दर्शकवृन्द नमस्कार, खासकुरा.com को नियमित भिडियो सेसनमा हामी तपाईलाई स्वागत गर्छौँ। यतिखेर हामी सत्यताको नजिकैबाट यात्रा गर्नका लागि देवराज लामाजीको निवासमा छौँ र उहाँसँग समसामयिक विषयमा रहेर कुरा गर्ने हाम्रो प्रयास रहन्छ। एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। डाक्टर साहब स्वागत छ।
नमस्ते, धन्यवाद।
के छ, तपाईँ सन्चै हुनुहुन्छ नि?
सन्चै छु।
हिजो आज तपाईँको कसरी बितिरहेछ?
अहिले चाहिँ अब तपाईँको यो अब निर्वाचन आयोगमा जाऊ, अब त्यहाँ त के के डकुमेन्ट पुग्दैन त्यो एडिट गर होइन, नपुगेको डकुमेन्टहरू लैजाऊ, त्यस्तै भइरहेछ।
तपाईँहरूको पार्टी श्रम संस्कृति पार्टी जो स्थापना वा दर्ताको प्रक्रियामा छ, यो बिचमा धेरै मानिसहरूले चाहिँ कसरी प्रश्न गरिरहेका छन् भने तपाईँहरूको नीति तथा कार्यक्रम, सिद्धान्त, पार्टीको चाहिँ विधान कस्तो हुन्छ भन्ने खालको मानिसहरूको प्रश्न छ।
हजुर हजुर
तपाईँहरूले बार बार मिडियामा त बोलिरहनु भएको छ, तर त्यो अलिकति अपुग हो कि जस्तो लागिरहेछ।
हजुर,
के भन्नुहुन्छ तपाईँ? तपाईँको पार्टीको सिद्धान्त, नीति तथा कार्यक्रम कस्तो हो?
त्यो ठिकै हो। उहाँहरूले क्वेसन गर्नु अथवा सोध्नु होइन, त्यो स्वाभाविक हुन्छ। किन भनेदेखि हामीले पनि अब खुलेर अलिकति भन्नलाई अलिक गाह्रो हुन्छ। किन भन्नुहुन्छ भनेदेखि हामी दर्ता प्रक्रियामा छौँ। त्यो तपाईँको चाहिँ अब श्रम संस्कृति पार्टी नै भयो है भनेर प्रमाणपत्र नदिएको अवस्थामा हामीले सबै कुरा खुलाउनु पनि अलिकति औचित्य नहोला जस्तो लाग्छ।
ओके, भनेपछि तपाईँहरू आतङ्कवादी सङ्गठन बनाउँदै गरे त होइन नि?
अब आतङ्कवादी सङ्गठन बनाउने हो भने त सुन्नु न सुन्नु,
किन तपाईँ लुकाउनु पर्ने, जनताबाटै लुकाउनु पर्ने कुरा के हो त त्यस्तो भन्नुहोस् त?
होइन लुकाएको होइन, मैले भनेको चाहिँ एकदमै तपाईँको चाहिँ सार्वजनिक गरेर खुलेर पुरै चाहिँ तपाईँको चाहिँ हाम्रो पार्टी यो हो त्यो हो भनेर चाहिँ तामझाम गरेर देखाउनु पर्ने अवस्था छैन भन्न खोजेको। अहिले है, अहिले त दर्ता भइसकेपछि चाहिँ अनि हामी तामझाम गरौँला अथवा तपाईँको चाहिँ सार्वजनिक गरौँला, हाम्रो नीति कार्यक्रम यस्तो छ, हाम्रो भिजन यो हो, मिसन यो हो, डेस्टिनेसन यो हो, यसो गरेमा चाहिँ देशको चाहिँ उन्नति प्रगति समुन्नति हुन्छ र जनताको जीवनस्तर उठाउन सकिन्छ, आर्थिक क्रान्ति यो हो भनेर हामी भन्न सक्छौँ नि त्यो बेला त। तर अहिले चाहिँ होइन, अहिले पनि
अहिले चाहिँ किन समस्या त? मोटामोटी त केही कुरा त होला नि त।
त्यसमा खासै समस्या होइन। तर अब तपाईँको चाहिँ यो के भन्छ भनेदेखि अब तामझाम गर्नेको त सबैको देखियो होइन। अब नियमावली विधान भनेको त सबैको प्रयास उस्तो त्यस्तो त्यस्तै हुन्छ, केही अलिकति तपाईँको चाहिँ दुई चारवटा फरक त हो होइन भने तपाईँको चाहिँ त्यो निर्वाचन आयोगले दिएको फर्मेट अनुसार नै त्यो पुरा गर्ने हो।
हजुर,
त्यो उद्देश्य फरक होला होइन, अलिकति विधि विधान अलिकति फरक होला, घोषणापत्र चाहिँ टोटली फरक पनि हुन सक्छ।
ओके, हामीले तपाईँहरूलाई बार बार सोधिराख्ने प्रश्न भने चाहिँ के हो भने तपाईँहरू जातिवादी, धर्मवादी वा तपाईँहरू चाहिँ एक्सट्रिम पोलिटिक्स लाइक राजावादी टाइपको राजनीति सङ्गठन त होइन नि तपाईँहरूको?
हजुर, त्यसो त बिल्कुलै होइन। कसरी भने नि, अब जब हामी सबै जात जाति, नेपालमा 142वटा जात जाति छ, 123वटा भाषाभाषी छ होइन, 10वटा धर्ममा सूचीकृत भएको छ। अनि यो सबै कुरालाई चाहिँ हामीले चाहिँ इन्डिकेट गरेर उहाँहरूलाई समानुपातिक समावेशीको आधारमा अथवा संविधानले जे जे भनेको छ त्यो आधारमा हामीले चाहिँ तपाईँको चाहिँ सङ्गठनहरू निर्माण गरिरहेका छौँ। एक दोस्रो कुरो, हाम्रो श्रमदानमा आउने साथीहरू एउटै मात्रैको जातिको देख्नु भएको छ र, एउटै मात्रै धर्मको देख्नु भएको छ र? यहाँ त विविध जात जाति छ, विविध धर्म छ, संस्कार संस्कृति छ, यो सबै चाहिँ मिलेर न देश बन्ने हो। हामी तपाईँको चाहिँ अरू तपाईँको चाहिँ सङ्गठनभन्दा त हामी त अलिकति फरक र अलिकति चाहिँ तपाईँको चाहिँ फराकिलो ढङ्गले अगाडि आएको छौँ नि। अनि फरक
फराकिलो भनेको कस्तो? काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जसपा, ससपा, नसपा, सबै सबै पाहरूभन्दा तपाईँको पा चाहिँ कसरी फरक?
रासपा फरक छ।
कसरी?
हामीले समानुपातिक ढङ्गले समावेशीको आधारमा लगाएका छौँ। विशेष गरेर हामीले समानुपातिकलाई चाहिँ जोड दिएका छौँ।
शासकीय स्वरूपमा तपाईँहरू के भन्दै हुनुहुन्छ?
शासकीय स्वरूपमा त तपाईँको राष्ट्रपति सिस्टम हुन्छ। एउटा जनताको छोरो, एउटा नागरिक राज्यको सर्वोच्च शिखरमा पुग्छ, सर्वोच्च पदमा पुग्छ भनेदेखि त्योभन्दा ठुलो लोकतन्त्र के हुन सक्छ?
त्यो कार्यकारी हुन्छ कि?
कार्यकारी हुन्छ।
कार्यकारी हुन्छ।
हजुर
कार्यकारी राष्ट्रपति भएका कतिवटा मुलुकहरू निरङ्कुश पनि भए भनेर पनि व्याख्या गरिन्छ, भनिन्छ। तपाईँले बनाउने पार्टीको कार्यकारी प्रमुख चाहिँ निरङ्कुश हुँदैन भन्ने के छ तपाईँसँग?
हजुर, हुँदैन हुँदैन। त्यो चाहिँ तपाईँको चाहिँ कसरी भनेदेखि त्यहाँ तपाईँको चाहिँ राष्ट्रपति हुन्छ, उपराष्ट्रपति हुन्छ, त्यहाँ प्रधानमन्त्री नै हुन्छ।
हो, राष्ट्रपति मात्रै भएकोमा चाहिँ हुनसक्छ, त्यो पनि अब कति अधिकार दिने त। जस्तो तपाईँ चाहिँ अमेरिकाको राष्ट्रपतिलाई निरङ्कुश भन्नुहुन्छ, चाइनाकोलाई निरङ्कुश भन्नुहुन्छ, हो उत्तर कोरियाकोलाई निरङ्कुश भन्नु होला, उसलाई कति अधिकार दिने भन्ने कुरा हो। अनि हामी त सामूहिकतामा विश्वास गर्छौँ नि, हामी लोकतन्त्रमा विश्वास गर्छौँ नि, हामी तपाईँको चाहिँ नागरिक समाजवादसँग चाहिँ हजुर
अमेरिकाको राष्ट्रपति निरङ्कुश होइनन् र भने, अमेरिकाका राष्ट्रपति चिनका राष्ट्रपति निरङ्कुश होइनन् र भने।
होइन, उहाँलाई तपाईँको उहाँहरूको टिमले कति अब भिटो पावर दिएको छ, अवशिष्ट अधिकार भन्छ नि, अवशिष्ट अधिकार कति प्राप्त गरेको छ, त्यो अनुसार उहाँहरू कति लोयल हुने, कति अब तपाईँको चाहिँ अलिकति केन्द्रित हुने त, केन्द्रीकृत हुने त, त्यसमा भर पर्ने कुरा हो।
हामीले हेर्दै गर्दाखेरि तपाईँहरू श्रम संस्कृति, श्रम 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 भनेर तपाईँहरू लागि पर्नु भएको छ होइन?
हजुर हजुर।
तपाईँहरूको मूलनीति नै श्रम नीति छ होइन? तर यो श्रम नीतिभित्र पनि यो चाहिँ स्वार्थ हाबी भयो, स्टन हाबी भयो, भाइरल हाबी भयो भन्छन्, के हो यो कुरो?
अब भन्नेले जे पनि भन्छन्, अब हामी काम गर्नेलाई, हामी गरिखानेहरूको पार्टी हो, तपाईँको चाहिँ श्रमजीवीहरूको पार्टी हो। श्रममा पनि तपाईँको चाहिँ शारीरिक श्रम मात्रै होइन, यो बौद्धिक श्रम पनि हो। त्यस कारणले गर्दाखेरि यसको फ्युजनमा चाहिँ श्रम फ्युजनमा एउटा श्रम संस्कृति भयो, अर्को प्रकृतिसँग जोडेका छौँ, अर्को तपाईँको प्रविधिसँग जोडेका छौँ, अनि यो सबैको फ्युजनबाट हर्का पथ भएको छ। हर्का पथ पनि तपाईँको कस्तो खालको भन्दा लोकतान्त्रिक विधि हो, लोकतान्त्रिक केन्द्रीयताको आधारमा जान्छ। अघि तपाईँले भन्नुभयो नि त राष्ट्रपति अथवा तपाईँको चाहिँ अध्यक्षहरू चाहिँ निरङ्कुश हुन्छ भन्ने खालको कुरा गर्नुभयो नि, त्यो चाहिँ लोकतान्त्रिक केन्द्रीयताको आधारमा हुन्छ। तपाईँको त्यहाँ चाहिँ केन्द्रमा हुने अथवा सर्वोच्च पदमा हुने चाहिँ तानाशाही हुन्छ भनेर नै लोकतान्त्रिक केन्द्रीयताको कुरा हुन्छ। अब तपाईँको लोकतन्त्र बिनाको केन्द्रीयता भयो भने तानाशाही हुन्छ, निरङ्कुश हुन्छ, अधिनायकवादमा जान्छ। तर यतातिर तपाईँको चाहिँ केन्द्रीयता बिनाको लोकतन्त्र पनि अराजकमा जान सक्छ। तपाईँको चाहिँ संवाददाता सदस्यहरू अराजक, अस्थिरता, विकृति, विसङ्गति, कुरीतितिर जान सक्छ नि। त्यसलाई कन्ट्रोल गर्नको लागि नै हामीले के गर्यौँ भन्दाखेरि लोकतान्त्रिक केन्द्रीयताको आधारमा हाम्रो सङ्गठन अगाडि बढ्छ र राज्यको संरचना पनि त्यस्तै खालको हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हाम्रो मूल्य मान्यता अनुसार नै हामी अगाडि बढ्छौँ। अर्को चाहिँ तपाईँको चाहिँ विचार र औजारको कुरा गरेछौँ। हामी विचार मात्रै होइन, वैचारिक रूपमा मात्रै होइन, सैद्धान्तिक रूपमा मात्रै होइन, औजार पनि सँगसँगै हुनुपर्छ। र अर्को चाहिँ तपाईँको चाहिँ चेतना र पसिनाको कुरा गरेछ होइन।
औजार भनेको के बन्दुक?
औजार भनेको तपाईँ बन्दुक हुन्छ, हँसिया पर्किन्छ। म तपाईँको हो ठिक छ, तपाईँको पर्काउनेहरूको नै अथवा विस्फोटक पदार्थको म साइन्टिस्ट हुँ भन्दा तपाईँले त्यसो भन्न खोज्नु हो कि
तपाईँ होइन औजार भन्नाले हतियार, हात हतियारको कुरा गर्नुभयो कि भनेर?
ए बन्दुकलाई तपाईँको राइफललाई अथवा मेसिन गनहरूलाई तपाईँको क्षेपणास्त्रलाई हिजो आज औजार भन्न थालेछ र?
अहिले मेरो भाषामा चाहिँ त्यो भन्ने कि के हो नि?
त्यसो होइन नि त एमके सर।
ओके।
तपाईँले के बुझ्नु पर्यो भन्दा औजार भनेको तपाईँको चाहिँ श्रमजीवीहरूलाई चाहिने उत्पादन साधनभित्रको चाहिँ एउटा साधन हो।
ओके।
अनि मैले भन्न खोजेको के भनेदेखि विचार र तपाईँको चाहिँ औजारको कुरा गरेँ मैले होइन, पसिना र चेतनाको कुरा गरेँ। चेतनाले नै मान्छेलाई चाहिँ गाइडेड गर्ने हो होइन। अनि तपाईँको चाहिँ श्रम सँगसँगै उत्पादन हुनुपर्छ। उत्पादन सँगसँगै उत्पादन गर्नलाई त कल कारखाना चाहियो, तपाईँको चाहिँ उद्योग धन्दाहरू चाहियो। अनि त्यस पछाडि तपाईँको चाहिँ श्रमलाई प्रयोग गरेर त्यहाँ तपाईँको दुई किसिमको अघि नै मैले भने, एउटा शारीरिक श्रम हुन्छ र अर्को बौद्धिक श्रम हुन्छ। दुईटालाई फ्युजन गरेर अर्थ उपार्जनमा जाने हो। अर्थ उपार्जन गर्नको लागि फेरि औजारहरू चाहियो, साधनहरू चाहियो, टेक्नोलोजीहरू चाहियो। प्रविधि भन्नको कारण के हो नि त, विज्ञानसँग सम्बद्ध हुनु पर्यो। अहिले विज्ञान त तपाईँको त एआईमा पुग्यो नि त। क्वान्टम फिजिक्सलाई पनि तपाईँको चाहिँ फर्को मारेर क्वान्टम फिजिक्स मार्फत अथवा क्वान्टम फिजिक्स भन्दा नि अगाडि पुग्यो, स्ट्रिङमा पुगिसक्यो, डाइमेन्सनको कुरा गरिसक्यो, ब्ल्याक होलका कुरा आइसक्यो, युनिभर्सको तपाईँको चाहिँ इनर्जी र सिनर्जीको कुरा आइसक्यो, कस्मिक इनर्जीसम्मको कुरा आयो नि। यो सबैलाई क्यालकुलेसन गरेर हामीले अलिकति वैज्ञानिक तरिकाको र अर्ग्यानिक जैविक टाइपको चाहिँ हामीले पार्टी बनाउन खोजेका हौँ।
ओके। पछिल्लो समय हर्क साम्पाङजीलाई सबैले फुटबल जस्तै खेलाए है, कहिले बालेन शाहले, कहिले कुलमान घिसिङले होइन, अनि कहिले चाहिँ धरानका ती 17 नम्बरका वडा अध्यक्षले, कहिले उपमेयरले।
कसले खेलायो?
हर्क साम्पाङ किन यति साह्रो हेलाको पात्र, घृणाको पात्र, सताइएको पात्र बने, किन होला?
त्यसो होइन, तपाईँले त्यो खेलाको देख्नुभयो। अब तपाईँको चाहिँ सुन्नु, होइन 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 होइन, त्यो गलत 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 होइन होइन, त्यो गलत हो।
लात हानेको छन्, यताबाट पुङ्ग हान्छ, उताबाट पुङ्ग हान्छ, यताबाट पुङ्ग हान्छ, त्यो देखिन्छ। उनी रुँदै हिँड्छन्, कहिले कता हिँड्छन्, कता के गर्दै हिँड्छन्।
पहिलो कुरो तपाईँले के बुझ्नु पर्यो भने नि, हर्कजी तपाईँको चाहिँ धरानको मेयर हुनुहुन्छ, मेयर मात्रै होइन प्रमुख सेवक हुनुहुन्छ।
मेयर।
उहाँ जहिले पनि जनतासँग हुनुपर्छ। तपाईँको चाहिँ अन्तर्राष्ट्रिय जगतमा सुन्नु न, अन्तर्राष्ट्रिय जगतमा होस् चाहे चाहिँ तपाईँको राजनीतिक वृत्तमा होस्, अन्तर्राष्ट्रिय रूपको कुरा गर्दैछु है, त्यहाँ पनि तपाईँ के भनिन्छ भने नेता भनेको त त्यस्तो हुनुपर्छ कि जहिले पनि जनतासँग भिज्नु पर्यो, जनताको काममा हातेमालो गर्दै अगाडि बढ्नु पर्यो र जनताको साथमा आउनु पर्यो, त्यो नै नेता हो।
तर पार्टीले किन गोल खेल्यो है?
र इमान्दारी हुनु पर्यो, अर्को नैतिकवान हुनु पर्यो, चरित्रवान हुनु पर्यो, त्यस्तो पो नेता हुनु पर्यो त होइन। जनतालाई समस्या परेको बेला अथवा राष्ट्रलाई चाहिँ समस्या परेको बेला विषम परिस्थितिमा लिड गर्न सक्ने चाहिँ नेता हो क्या, त्यो चाहिँ हर्क साम्पाङमा देखिन्छ। हो, हर्क साम्पाङप्रति जल्नेहरूले मैले खेलाएँ उ गरेँ भन्नु होला, भिन्दै कुरो हो। त्यो कुटनीतिकभित्र पनि पर्दैन, रणनीतिकभित्र पनि पर्दैन।
कुलमान घिसिङले पनि किन, बालेनले त धोका दिए, कुलमान घिसिङले पनि किन धोका दिनुभयो क्या हर्क साम्पाङजीलाई?
कहाँ चाहिँ दियो त कुलमानजीले कहाँ दियो?
होइन, उहाँहरू त दुईजना मिलेर मिले भए दुईजनै सरकारमा जाने नभए नजाने भन्ने खालको एउटा सहमति गरे होइन?
होइन होइन, सुन्नु न, अहिले
एउटै पार्टी बनाएर जाने, एक्लै अर्कालाई सहयोग गरेर जाने भन्ने भने होइन?
कुलमानजीले पार्टी बनाइसकेको छैन नि त, एक है। दोस्रो कुरो उहाँ तपाईँ पहिला सुन्नु न, तपाईँ क्वेसन मात्रै गरिरहनुहुन्छ अन्त मैले के भन्ने त होइन।
सरकारमा जाने कुरा पनि त्यो भने होला। हुन्छ ल, मैले सुने, ल भन्नुहोस् त।
मैले भन्न खोजेको कुलमानजीले पार्टी बनाइसकेको छैन, एक। दोस्रो कुरो हामी कुलमानजीकै घरमा गएर भेटघाट गर्यौँ, उहाँले welcome पनि गर्नुभयो र उहाँले के भन्नु भने अहिले देश विषम परिस्थितिमा छ, यो र त्यो कुरा नगर्नुहोस्, अहिले देशलाई वे आउटमा लानु छ, देशलाई निकास दिनु छ। त्यस कारणले गर्दाखेरि देशभन्दा हामी ठुलो होइन, देशलाई हामी सिरोपर गरेर राष्ट्र र राष्ट्रियताको लागि, स्वाभिमान र आत्मनिर्भरताको लागि यी आदि कुरालाई हामीले मध्यनजर गरेर यसलाई केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढ्नुपर्छ। त्यसमा हर्कजी आउनुभएको छ, हर्कजी र हामी चाहिँ सँगै जान्छौँ। अहिले हामी फरक विचारधारा भए पनि भोलि एउटै झन्डाबाट अथवा एउटै चुनाव चिन्हबाट पनि लड्ने खालको त सङ्केत दिनुभयो। एक। दोस्रो कुरो तपाईँको चाहिँ मन्त्री परिषदमा कुलमानजी जाँदै गर्दाखेरि हर्कजीलाई पनि राखिदिएको थियो। अहिले पनि श्रम मन्त्री र खानेपानी त राखिरहेको छ नि, खानेपानी मन्त्री हो। हर्कजीले तपाईँ गृह मन्त्रालय माग्नुभएको थियो, गृह मन्त्रालय दिनको लागि चाहिँ तपाईँको चाहिँ इन्डियन एमएससीको चाहिँ स्वीकृति चाहिन्छ, अर्थात् भनौँ न कि इन्डियन एमएससीको कि त अमेरिकन एमएससीको जस्तो छ। यहाँ त तपाईँको डिप स्टेटको नि कुरा आउँछ, हेर्नुहोस् है, एनजिओ आइएनजिओलाई कसले चलायो भन्दाखेरि तपाईँको चाहिँ एमएससीहरूले चलाएको देखिन्छ। पुरै तपाईँको चाहिँ राज्यको प्रशासन अथवा भनौँ न त्यो राष्ट्रहरूले नचलाएर त्यहाँको कर्मचारी मार्फत चाहिँ एनजिओ आइएनजिओलाई चलाएर त्यहाँबाट परिचालित व्यक्तिहरू चाहिँ देखिन्छ नि त। त्यहाँ तपाईँको यो जुन खेल खेलेको छ नि, यो सरकारमा सरकार गठनमा जस्तो खालको खेल खेलेको छ, दक्षिणतिरको र पश्चिमातिरको देखिन्छ, त्यहाँ राजदूतहरूको भूमिका पनि देखिन्छ, दक्षिणतिरको चाहिँ जर्नल लेभलको व्यक्तिहरू पनि आएर चाहिँ त्यो तपाईँको चाहिँ सरकार बनाउनेमा भूमिका खेलेको देखिन्छ।
यो कुलमान घिसिङजी पनि मन्त्री बन्नलाई कुनै दूतावासको शरणमा पुग्नु भएको हो?
पुग्नु भएन, होइन त्यो चाहिँ होइन, उहाँलाई चाहिँ अब बोलाइयो, तपाईँको आर्मी क्याम्पमा बोलायो, हेडक्वार्टरमा बोलायो, अथवा बालेनजीसँग भेट हुनुभयो।
तपाईँको भनाइ यो हो?
तपाईँ कुलमानजी र तपाईँको चाहिँ महावीर पुन यदि मन्त्री नभइदिएको थियो भने, त्यहाँ नबन्नु भएको थियो भने देश निकै गाह्रो अवस्थामा, असहज परिस्थितिमा चाहिँ पुग्न सक्छ। र यो अहिलेको सरकार चाहिँ तपाईँको चाहिँ अहिलेको सरकारको टेको नै कुलमानजी र महावीर पुन हो।
हामीले हेर्दै गर्दाखेरि सामाजिक सञ्जालमा हिजो र आज ट्रेन्डिङमा रहेको विषय चाहिँ रवि लामिछानेलाई बर्खास्त गरेर कुलमान घिसिङलाई रासोपाको अध्यक्ष बनाउने, सबै केन्द्रीय समितिले उहाँलाई स्वीकार गर्ने र त्यसलाई चाहिँ बालेन शाहले समर्थन गर्ने भनेर एउटा समाचार कुदाइएको छ है।
हजुर हजुर।
यसमा सत्यता कति छ, तपाईँले के बुझ्नु भएको छ भित्री कुरा?
अब त्यो चाहिँ नहुन सक्छ, तथापि असम्भव भन्ने केही पनि छैन। There is no impossible in the world in my dictionary भनेर चाहिँ नेपोलियन बोनापार्टले भन्नुहुन्थ्यो।
अब त्यो आधारमा हुन पनि सक्छ मेबी, होइन। तर सैद्धान्तिक रूपमा चाहिँ त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ हल्ला बढी हो।
यदि रवि लामिछानेको पार्टीको नेतृत्व चाहिँ कुलमान घिसिङजीले गर्नुभयो भने तपाईँहरू के गर्नुहुनेछ?
भोलि रासपाको जति पनि तपाईँको कार्यकर्ता, नेता कार्यकर्ता हुन्छ नि, ठिक छ त कुलमानजी एउटा लोकप्रिय नायक पनि हुनुहुन्छ, एउटा भनौँ न उज्यालो नेपालको नायक हुनुहुन्छ र अहिले मन्त्रीमा पनि राम्रो जिम्मेवारी निर्वाह गरिरहनु भएको छ। ठिक छ, अब रविजी चाहिँ अब त्यो जेलमा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि हामी कुलमानजीलाई चाहिँ रासपाको अध्यक्ष बनाएर लान्छौँ भन्छ भने अब हाम्रो भन्नु केही छैन, हामीले त उहाँहरूलाई बधाई दिन्छौँ, ठिक छ।
स्वर्णिम वाग्लेहरूले मान्लान् त?
हजुर,
स्वर्णिम वाग्लेहरूले मान्लान् त?
एक अर्को कुरो अब बालेनले अब सपोर्ट गर्छ भने हामीले त अब के हो, अब यो पार्टी खोलेर अब तपाईँको चाहिँ कुनै पनि देशमा मल्टी पार्टी सिस्टममा तपाईँको नयाँ पार्टी खोलेर नयाँ किसिमले देशको विकास गर्नु, देशको उन्नति प्रगति र समुन्नति, त्यस्तै जनताको जीवन स्तर उठाउने खालको तपाईँको पहल गर्नु त्यो राम्रो कुरा हो नि।
तपाईँहरूलाई कुलमान घिसिङ, सुन्नुहोस् न, कुलमान घिसिङ होइन, कुलमान घिसिङजीले तपाईँहरूलाई ठेङ्गा देखाउनु भयो।
र कुलमानजी हुनु भनेदेखि भोलि फेरि हामीलाई तपाईँको पार्टी एकता गर्नु पनि सजिलो पनि हुनसक्छ।
तपाईँहरूको नेता हर्क साम्पाङजीले कुलमान घिसिङसँग मिलेर पार्टी खोल्ने, पार्टी बनाएर जाने एक खालको सपना देख्नु भएको छ। बिचरा हर्क साम्पाङ जहिले सेकेन्ड हुन्छन् है, पछारिया पछारै हुन्छन्। पहिलो भएको भनेको चाहिँ त्यो पहिलो भएको भनेको चाहिँ धरानको मेयर हुनुमा मात्रै होला हो।
होइन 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 होइन
तपाईँहरू जहीँ पनि यो प्रत्येक योजनामा असफल भएको देखिन्छ, किन यस्तो हो?
होइन होइन होइन, सुन्नु न,
तपाईँहरूको एनालाइसिस कमजोर हो।
पहिला सुन्नुहोस् न, तपाईँ धेरै क्वेसन गरिदिएपछि मैले के चाहिँ एन्सर दिने? एक है, दोस्रो कुरो के भनेदेखि तपाईँले भन्नुभयो नि अब हर्काजी चाहिँ अब सेकेन्ड हुन्छ, थर्ड हुन्छ भन्नुभयो नि।
प्लिज प्लिज ओके।
हिरो भने हिरोले देखाउने गेम भनेको लास्टमा हो क्या,
लास्टमा अगाडि भक्कु गोदा खाइसक्यो भने लास्टमा किन
होइन होइन होइन, कसरी होइन, दुई चार अब त्यो त तपाईँको चाहिँ यहाँ सुन्न, जीवनै सङ्घर्ष हो क्या, पार्टीमा पनि त्यही हो क्या सङ्घर्ष।
2-2.5 घन्टाको फिल्ममा 5 मिनट हिरो के गर्ने? अह अह
तपाईँको चाहिँ के हुन्छ भने अब तपाईँको चाहिँ सङ्गठन हुन्छ, सङ्घर्ष हुन्छ, अनि नेता जन्मिन्छन्, अनि नेताले नेतृत्व जन्माउने हो क्या।
अह
त्यो क्रममा हिजो त उहाँ त सामाजिक अभियन्ताबाट चाहिँ आउनुभयो, त्यस पछाडि उहाँ चाहिँ धेरै ठुलो सङ्घर्ष गरेर मेयर हुनुभयो। आज तपाईँको चाहिँ यो चाहिँ राष्ट्रिय रूपमा चाहिँ पार्टी खोल्नु पनि ठुलो कुरो हो। एक अब उहाँले पनि त तपाईँको चाहिँ यो सिक्ने क्रम त जारी नै छ।
अह
मैले भन्न खोजेको के भनेदेखि मान्छे जबसम्म चितामा पुग्दैन नि तबसम्म केही न केही सिकिराखेको हुन्छ।
अह अह
कसैले पनि म जान्ने हो, म चाहिँ एकदम विशेषज्ञ हो, संसारको म जतिको कोही पनि मान्छे छैन भन्नु चाहिँ त्यो घामट हो क्या।
अह अह
के भनिन्छ भनेदेखि तपाईँको काम, क्रोध, लोभ, मोह, अहङ्कार, रिस, राग, द्वेष, क्लेश भयो भने मान्छे पतन हुन्छ। तर यो चाहिन्छ पनि, तर यो कतिखेर चाहिन्छ भन्दाखेरि जुन बेला आवश्यक परेको हुन्छ नि त्यो बेला चाहिँ कति चाहिँ देखाउने त, अहिले मैले भने नि ती कुराहरूलाई, त्यसो भयो भनेदेखि त्यो फाइदा पनि हुन्छ जीवनमा।
अह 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 अह
होइन भनेदेखि तपाईँको यो कुरालाई सबैलाई चाहिँ बिर्सेर तपाईँको चाहिँ एकदम भनौँ न निस्तेज जस्तो अनएक्टिभ हुने खालको भयो भने फेरि त्यो पनि काम लाग्दैन।
अह
त्यो त चाहिन्छ, उसको टेम्पर चाहियो, उसको साहस चाहियो, होइन, च्यालेन्जेसहरूलाई चाहिँ तपाईँ सामना गर्ने उसको चाहिँ सामर्थ्यहरू चाहियो, यी आदि कुरा हुन्छ।
अह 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 अहिलेसम्म तपाईँहरूले कतिजना झोले तयार गरिसक्नुभयो हर्क साम्पाङको?
अब तपाईँ झोले केलाई भन्नुहुन्छ?
जसले झोला बोक्दैछ।
यो क्वेसन त तपाईँको झोला त अब सबै यहाँ तपाईँ बाटोमा देख्नु भएन, सबले बोकेको छ त झोला, त्यसलाई झोले भन्ने?
अह अह पार्टीको
पार्टी कुन चाहिँ पार्टीको देख्नु भएको छ तपाईँको चाहिँ त्यो झोला बोकेको? ल भन्नु, जस्तो एमाले भनेर लेखेको झोला देख्नु भएको छ, काङ्ग्रेस भनेर चाहिँ झोला
सबै पार्टीका कार्यकर्ता झोले भएको, अनि एमालेका कार्यकर्ता जतिलाई झोले ट्याग दिएको छ नि त, देश बिगार्ने झोलेहरू भयो, तपाईँहरू पनि हर्क साम्पाङको झोले होला नि त।
होइन, ठिक छ। उहाँहरूको हामी तपाईँको श्रमदाता हौँ, श्रममा विश्वास गर्छौँ र यो देश तपाईँको श्रमले मात्रै बन्छ है।
अह अह
चाहे तपाईँको चाहिँ दुइटै हुनुपर्छ श्रम, एउटा शारीरिक पनि हुनुपर्छ, अर्को बौद्धिक लेभलमा पनि हुनुपर्छ।
अह अह अह
दुईटालाई फ्युजन गऱ्यो भने मात्रै देश बन्छ। अघि नै मैले भने नि, त्यस कारणले गर्दाखेरि उहाँ झोलेहरूले चाहिँ सबै झोलामा हाल्ने हो, हामीसँग झोला छैन, हाम्रो खुल्ला खुल्ला किताब जस्तो छ, खुल्ला हात छ, हामीले दिने हो।
अह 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 अह
हामी मानव सेवामा छौँ, हामी समाज सेवामा छौँ, हामीले कति कन्ट्रिब्युट गर्न सक्छौँ,
अह अह
कन्ट्रिब्युसन एन्ड लिमिटेसनको कुरा हो।
अह
अनि हामी के छौँ त, we have to do something in our life for our future and nation भनेर।
अह
त्यस कारणले गर्दाखेरि तपाईँले यो जुन चाहिँ आरोप लाउनु भयो नि त्यो मिथ्या मात्रै हो।
अह त्यो मैले आरोप लगाएको होइन, तपाईँका विरोधीहरूले आरोप लगाए क्या।
तर्कविहीनहरूको, हजुर त्यो त तर्कविहीनहरूको तर्क जस्तो भयो क्या।
अब के हुन्छ त ल भन्नुहोस् त अन्तिममा, हाम्रो देशको परिस्थिति, राजनीति कता जान्छ?
जे हुन्छ राम्रै हुँदै जान्छ।
भारतीय दूतावासले के गर्नेछ?
अब युथहरू आउँछ
भारतीय दूतावासले हर्क साम्पाङलाई कसरी हेर्नेछ? किनभने विरोधमा आइराखेका छन् हर्क साम्पाङ।
होइन, यस्तो हो
चाइनिज एम्बेसीले कसरी हेर्लान्? अमेरिकन एम्बेसीले हर्क साम्पाङको पार्टीलाई कसरी हेर्लान्? किनभने अन्तर्राष्ट्रिय शक्ति बिनाको त यो संसार हुँदैन फेरि पनि।
होइन, हुँदैन कि त्यो त हामीले के भन्यो भने पञ्चशीलको आधारमा मैत्रीपूर्ण सन्तुलित परराष्ट्र नीति नै हो, विदेश नीति नै हो। छिमेकीहरूको हिजो जे छ त्यो अनुसारै हो। असमान सन्धि सम्झौतामा हाम्रो विरोध हो। हेपिनु अनि पेलिनु अनि तपाईँको चाहिँ सीमा नमिचिनु, त्यसको चाहिँ हाम्रो जहिले पनि विरोधै हुन्छ। हुनसक्छ त्यो आधारमा हेर्ने हो भनेदेखि तपाईँको अब हामी कोही पनि तपाईँको चाहिँ भोलिको मन्त्रीको योग्य नहुन सक्छौँ, प्रधानमन्त्रीको पनि योग्य नहुन सक्छौँ उहाँहरूको नजरमा। तर हामी त नेपाली जनताले अनुमोदन गर्छ भने नि, जनताले अनुमोदन गरिदियो भने यिनको पनि केही लाग्दैन। तर नपुगेको ठाउँमा यसो ठेलिदिउँ न भन्ने मात्रै हो यिनको, अरू केही पनि होइन। र राष्ट्रवादीहरूलाई उनीहरूले त्यो नजरले हेरेको चाहिँ हामीले पाएको छौँ।
हस्, धन्यवाद।
तथापि तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ यो अहिले मात्रै होइन, तपाईँको चाहिँ यो 7 सालदेखि कुरा आउँछ। नेपाली काङ्ग्रेस कहाँ जन्म्यो त? नेपाली काङ्ग्रेसको शीर्ष नेताहरूको को हुनुहुन्थ्यो त? र तपाईँको भारतीय काङ्ग्रेसको चाहिँ सदस्यहरू हुनुहुन्थ्यो होला। त्यस्तै गरेर नेपाली कम्युनिस्ट पार्टीको चाहिँ शीर्ष नेताहरू पनि त्यहाँको सदस्य हुनुहुन्थ्यो होला। त्यसको सहयोगमा उहाँहरू यहाँ आउनुभयो होला, शक्तिमा आउनुभयो होला, सत्तामा आउनु होला। पार्टी खोलेपछि त सत्तासँग जोडिन्छ नि त। हामी अहिले पार्टी खोल्दैछौँ नि, हामी देखाउनलाई जनतालाई मात्रै उ गर्नलाई त हामी त्यो पार्टी खोलेको होइन नि। सत्तामा पुग्नुपर्छ है, पार्टी भने सत्तासँग जोडिएको हुन्छ क्या, सत्तामा पुग्नुपर्छ भनेर हामी पार्टी खोलेर अगाडि आएको छौँ। त्यस कारणले गर्दाखेरि जनताले अनुमोदन गरेपछि सबैभन्दा ठुलो शक्ति नै तपाईँको जनता हो क्या,
ओके। हजुर
इतिहासको निर्माता हो जनता भनेको।
हजुर, हुन्छ हुन्छ डाक्टर देवराज, आजलाई हामी यति गरौँ होइन, यो समय तपाईँले दिनुभयो, फेरि हामी अर्को बसाइमा गरौँला।
र हुन्छ, ठिक छ, हजुर,
आजलाई यति, धन्यवाद।
ल तपाईँलाई पनि।